हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी क्लास 10 अप्सनल म्याथको एकदमै इम्पोर्टेन्ट च्याप्टर भेक्टरको बारेमा पढ्नेछौँ र यो भेक्टरबाट एसईई इक्जाममा 7 मार्कको क्वेसनहरू सोध्ने गर्छ। त्यसैले तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै नोट गर्दै जानुहोला र यो भिडियोको लास्टमा हामी दुईवटा यस्तो क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ जुन क्वेसन एसईई इक्जाममा सोध्ने सम्भावना बढी हुन्छ। ठिक छ, त अब हामी भिडियोलाई स्टार्ट गरौँ। ठिक छ, त हामीहरूलाई के पढ्नुपर्छ? भेक्टर। ठिक छ, त भेक्टरको यसमा हामीहरूलाई दुईवटा प्रकार पढ्नुपर्छ। त भेक्टरको दुईवटा प्रकार के छ कि एउटा छ के स्केलर भेक्टर र एउटा छ के भेक्टर गुणन। ठिक छ नि, गुणनफल अथवा स्केलर गुणनफल अथवा भेक्टर गुणनफल। ठिक छ नि, त स्केलर गुणनफल भनेको के हो, कसलाई हामी स्केलर गुणनफल भन्न सक्छौँ? त त्यसको परिभाषा म यहाँ लेखेको छु। के छ यसमा कि दुईवटा भेक्टरहरूलाई एक आपसमा गुणन गर्दा हामीले वास्तविक सङ्ख्या अथवा स्केलर पाउँछौँ, हैन? त्यस्तो गुणनलाई दुईवटा भेक्टरहरूको स्केलर गुणन भनिन्छ। ठिक छ नि। अनि यहाँ के छ कि भेक्टरको गुणनफल, यो हामी के 12 क्लासमा पढ्छौँ। त यो 10 क्लासमा हामीहरूलाई के पढ्नु जरुरी छ? स्केलर गुणनफल। ठिक छ नि, स्केलर प्रडक्ट और डट प्रडक्ट। यसलाई हामी इङ्ग्लिसमा के भन्न सक्छौँ? स्केलर प्रडक्ट अथवा डट प्रडक्ट भन्छौँ। ठिक छ नि। अनि यसलाई भेक्टर प्रडक्ट वा क्रस प्रडक्ट पनि भन्न सक्छौँ। ठिक छ नि। अनि यो हामी के 12 क्लासमा पढ्छौँ र यो 10 क्लासमा हामी के यो स्केलर गुणनफलको बारेमा मात्र पढ्छौँ। ठिक छ नि। त यसको लागि म एउटा के इक्जाम्पल लिन्छु। जस्तैको लागि कुनै एउटा भेक्टर दिएको छ ए इक्वल टुमा। ठिक छ, यसमा के छ कि x1, y1 दिएको छ अनि अर्को भेक्टर बी इक्वल टु के छ कि x2, y2 यो दिएको छ। ठिक छ, अब यो दुवै भेक्टरलाई के एकाइ भेक्टरमा कन्भर्ट गर्ने। त एकाइ भेक्टरमा कसरी कन्भर्ट गर्ने? त हामीहरूलाई थाहा छ कि आई जे हुन्छ नि, I भेक्टर जे भेक्टर, त्यो यसमा हामी युज गरिलिन्छु भने त्यो भेक्टर के भइहाल्छ? एकाइ भेक्टर भइहाल्छ। ठिक छ, त के भइहाल्छ यो ए भेक्टरको एकाइ भेक्टर के हुन्छ कि x1 I भेक्टर भयो अनि प्लस y1 जे भेक्टर भयो। यो आयो हामीहरूको के एकाइ भेक्टर भयो। ठिक छ, भेक्टर ए को। त्यस्तै बी को के गर्छौँ हामी? बी भेक्टरको के कि x2 I भेक्टर अनि प्लस y2 जे भेक्टर। त यो भयो के एकाइ भेक्टर भयो। ठिक छ, अब यो दुवैलाई मल्टिप्लाई गर्ने, के गर्ने कि भेक्टर ए र भेक्टर बी लाई मल्टिप्लाई गर्ने। त vector A dot vector B is equal टुमा के भइहाल्छ कि x1 I vector plus y1 J vector भयो अनि अर्कोमा x2 I vector plus y2 J vector भयो। ठिक छ, अब यो दुवैलाई मल्टिप्लाई गर्ने, यो x1 I भेक्टरले यो सबैमा, त्यसपछि के यो y1 जे भेक्टरले यो सबैमा मल्टिप्लाई गर्ने। ठिक छ नि, त के भइहाल्छ x1 I vector into x2 I vector plus x1 into y2 I vector in dot J vector भयो। ठिक छ नि, plus y1 into x2 J vector dot I vector भयो, प्लस फेरि y1 y2 J vector dot J vector भयो। ठिक छ, अब यहाँबाट एउटा कुरा के तपाईहरू याद राख्ने के कि I vector dot I vector is equal to 1 हुन्छ। ठिक छ नि, अनि अर्कोमा J vector dot J vector is equal टुमा के हुन्छ? यो पनि 1 हुन्छ। याद राख्ने कि I vector dot I vector is equal to के दिन्छ? 1 दिन्छ र J vector dot J vector is equal to के दिन्छ कि 1 दिन्छ। अनि अर्कोमा के याद राख्नु यसमा कि I vector dot J vector is equal टुमा के हुन्छ कि 0 हुन्छ अनि J vector dot I vector is equal टुमा के हुन्छ कि 0 हुन्छ। यो याद राख्ने तपाईहरू। ठिक छ नि, यसलाई नोट गरिलिनु कुनै कोनामा, आफ्नो कपीको कुनै कोनामा यसलाई नोट गरिलिनु। ठिक छ, I भेक्टर डट I भेक्टरको साटामा हामी के लेख्न सक्छौँ? 1। ठिक छ, त्यहाँ के छ I vector dot I vector, यसको साटामा हामी के लेख्न सक्छौँ? 1। त्यहाँ के भइहाल्छ x1 x2 into 1 भयो। ठिक छ नि, अनि प्लस यति इक्वल टु के भइहाल्छ कि 0 हुन्छ। त x1 y2 into 0 plus y1 x2।
into 0 plus y1 y2 into 1 भयो, ठिक छ। अब यो सबै के भइहाल्छ? 0 भइहाल्छ। त्यहाँ के आउँछ? X one x two plus y one y two। यो आयो के हामीहरूको स्केलर गुणनफल आयो। यो के आयो? स्केलर गुणनफल आयो, ठिक छ। त तपाईहरू यसलाई के नोट गरिलिनु के कि यदि कुनै एउटा A vector is equal to x one comma y one दिएको छ अनि अर्को B vector is equal to x two comma y two दिएको छ भने यदि भन्छ यसलाई A vector dot B vector निकाल्नको लागि त डाइरेक्ट फर्मुला अप्लाई गरिदिने के कि x one into x two comma y one into y two अनि बिचमा यो कमा नलिने प्लस लिइहाल्ने, ठिक छ नि। यो डाइरेक्ट अप्लाई गरिदिनु, यो फर्मुला याद राखिलिनु तपाईहरू, ठिक छ नि। यो फर्मुला र यो फर्मुला कहाँबाट आयो र कसरी आयो त्यो हामीहरू यसको प्रुफ पनि हेरिलियो, ठिक छ नि। त्यसको प्रुफ पनि हामी हेरिलियो। अब हामी हेर्छौँ के कि मानौ कि यो ए एउटा भेक्टर छ अनि बी पनि एउटा भेक्टर दिएको छ। अब यसलाई हामी के ग्राफमा हेर्छौँ, ठिक छ नि। यसलाई केमा कि ग्राफमा हेर्छौँ कि यो एउटा के ग्राफ छ, यो लाइनलाई हामी के भन्छौँ? एक्स एक्सिस, अनि यो एक्स ड्यास भइहाल्छ, अनि यो लाइनलाई हामी के भन्छौँ? वाइ एक्सिस, हैन, ठिक छ। अब एउटा भेक्टर ए यहाँ छ कुनै, ठिक छ, ओरिजिनबाट गएको छ, ए भेक्टर छ, अनि यहाँको पोइन्टलाई x one comma y one let गरिलिनु, अनि अर्को भेक्टर यहाँ छ बी भेक्टर, ठिक छ नि, बी भेक्टर छ, हैन। अब यहाँको पोइन्टलाई तपाईहरू के कि x two comma y two let गरिलिनु, ठिक छ। र ए भेक्टर र बी भेक्टर बिचमा त कुनै न कुनै एङ्गल त बन्छ, त्यो एङ्गललाई मैले के थिटा लेट गरिलिएँ, ठिक छ। त ए भेक्टर र बी भेक्टर बिचमा जुन एङ्गल बन्यो त्यसलाई मैले के थिटा लेट गरिलिएँ। अब यहाँबाट के भइहाल्छ, यदि भन्छ अब कि A vector dot B vector निकाल्नको लागि त यसमा हामीहरू के यो फर्मुला अप्लाई नगर्ने, ठिक छ नि। यो फर्मुला अप्लाई नगर्ने, के अप्लाई गर्ने कि A magnitude B magnitude into cos theta, यो फर्मुला अप्लाई गर्नुपर्छ। यसलाई तपाईहरू के यादै राखिलिनु यसलाई, ठिक छ नि। यदि ए भेक्टर दिएको छ अनि बी भेक्टर पनि दिएको छ अनि त्यो दुवै भेक्टर बिचको एङ्गल पनि दिएको छ केही न केही 30 डिग्री 45 डिग्री 60 डिग्री जे दिएको भए त्यहाँ भन्छ भने ए डट बी भेक्टर निकाल्नको लागि यो फर्मुला अप्लाई गर्नुपर्छ, ठिक छ नि। अब यसको उल्टो के भइहाल्छ, यदि यो मान दिएको छ अनि यो मान पनि दिएको छ अनि भन्छ के कि कोस थीटा, थीटाको मान निकाल्नको लागि भन्नुको अर्थ ए भेक्टर र बी भेक्टर बिचमा कति डिग्रीको कोण बनेको छ त्यो भन्छ निकाल्नको लागि त के गर्नुपर्छ हामीहरूलाई कि A vector dot B vector divide by A भेक्टरको magnitude into be भेक्टरको magnitude गरिदिनु। यसलाई सल्भ गरेर त्यहाँबाट केही न केही मान आउँछ अनि तब त्यसको के कि यो थीटाको मान निकाल्नु पर्छ, ठिक छ नि। अब यसलाई हामी अझै लेख्न सक्छौँ के कि थीटा is equal to के भइहाल्छ कि कोस इन्भर्स हैन A vector dot B vector divide by A भेक्टरको magnitude अनि बी भेक्टरको म्याग्निट्युड। त यो पनि एउटा फर्मुला छ, यो पनि एउटा फर्मुला छ र यो पनि एउटा फर्मुला छ। यो तीनवटै फर्मुला तपाईहरू के नोट गरिलिनु, ठिक छ। यो फर्मुला हामी कहाँ युज गर्छौँ भन्छ कि दुईवटा भेक्टर दिएको छ अनि त्यो दुईवटा भेक्टर बिचको एङ्गल भन्छ निकाल्नको लागि तब हामी यो फर्मुला युज गर्छौँ, ठिक छ नि। यो फर्मुला युज गर्ने गर्छौँ, ठिक छ। यो सबै फर्मुला तपाईहरू नोट गरिलिनु। यो फर्मुलालाई म एकपल्ट फेरि लेखिदिन्छु, ठिक छ। यहाँ के लेखेको छ कि दुईवटा भेक्टरहरू ए र बी र तिनीहरू बिचको कोण थीटा अनि थीटाको मान के 0 वा 0 डिग्री भन्दा ठुलो, 180 वा 180 डिग्री भन्दा सानो हुनु पर्यो, ठिक छ। थीटाको मान के कि 0 डिग्री वा 0 डिग्री भन्दा ठुलो, 180 डिग्री वा 180 डिग्री भन्दा सानो हुनु पर्यो थीटाको मान छ, ठिक छ। छ भने ए र बी भेक्टर को स्केलर गुणनफललाई यति का रूपमा परिभाषित गरिन्छ, ठिक छ। दुई भेक्टर बीचको कोण थीटा पत्ता लगाउन कोस थीटा is equal to यो फर्मुलाको प्रयोग गरिन्छ। कोस थीटा is equal to यो फर्मुलाको प्रयोग गरिन्छ वा theta is equal to cos inverse A vector dot B vector divide by A भेक्टरको magnitude अनि बी भेक्टरको म्याग्निट्युड गरेर यो हामी थीटाको मान निकाल्न सक्छौँ, ठिक छ। यो त बुझ्यो तपाईहरू कि एउटा भेक्टर ए र अनि अर्को भेक्टर बी दिएको छ भने त्यो दुवै बीचमा कुनै एंगल बन्छ थीटा, ठिक छ नि। त्यो थीटा निकाल्ने फर्मुला के भइहाल्छ? यो भइहाल्छ, ठिक छ। त्यो थीटा निकाल्ने फर्मुला के हुन्छ कि यो भइहाल्छ, ठिक छ। यदि यो भेक्टर ए र यो भेक्टर बी आपसमा यदि समानान्तर छ भने यहाँ कति डिग्रीको एंगल बन्छ, यहाँ कति डिग्रीको एंगल बन्छ, थीटाको मान के हुन्छ त्यो अब हामी हेर्छौँ, ठिक छ नि। यदि यो दुवै भेक्टर आपसमा समानान्तर छ, ठिक छ नि, यो एउटा कोअर्डिनेट छ अनि यो भेक्टर ए भयो हैन, अनि यो भेक्टर बी भयो, ठिक छ। त यो दुवै भेक्टर आपसमा के छ कि समानान्तर छ। त आपसमा समानान्तर छ भने यो दुवै बीचको कोण कति हुन्छ? त यो दुवै बीचको कोण के भइहाल्छ यहाँ कि एउटा हुन्छ 0 डिग्री वा 180 डिग्री हुन्छ, ठिक छ नि। के भइहाल्छ कि 0 डिग्री वा 180 डिग्री। त थीटाको सट्टामा हामी के 0 डिग्री र यो 180 डिग्री पुट गरेर यसलाई सोल्भ गर्छौँ अनि त्यहाँबाट हेर्छौँ कि के कसो सम्बन्ध बन्छ त्यहाँबाट, ठिक छ नि। यो दुवै मान अब यसमा पुट गर्ने, ठिक छ नि। त म अब यहाँ पुट गर्छु कि theta is equal to 0 degree हुँदा के हुन्छ कि A vector dot B vector हैन is equal टुमा ए भेक्टरको म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युड इन्टु कोस थीटा। थीटाको मान के छ? 0 डिग्री। त कोस 0 डिग्रीको मान के हुन्छ? 1 हुन्छ। के हुन्छ कि कोस 0 डिग्रीको मान के भइहाल्छ? 1 भइहाल्छ, याद राख्ने। त ए भेक्टरको म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युड इन्टु 1 भयो, ठिक छ। त ए भेक्टरको अनि B vector is equal to A भेक्टरको magnitude into be भेक्टरको magnitude यति भइहाल्छ। यदि दुईवटा भेक्टरहरू आपसमा समानान्तर छ भने तब के हुन्छ? एउटा यो कन्डिसन आयो कि 0 डिग्री हाल्दाखेरि, ठिक छ। अब हामी के 180 डिग्री पुट गर्छौँ, ठिक छ नि। त 180 डिग्री लेख्दाखेरि के भइहाल्छ? ए भेक्टर अनि बी भेक्टर is equal टुमा ए भेक्टरको म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युड कोस थीटाको सट्टामा 180 डिग्री पुट गर्ने। त कोस 180 डिग्रीको मान के भइहाल्छ कि -1 हुन्छ, ठिक छ। त यसको अगाडिमा के भइहाल्छ? माइनस आइहाल्छ अनि ए भेक्टरको म्याग्निट्युड इन्टु बी भेक्टरको म्याग्निट्युड अनि यहाँ ए भेक्टर अनि डट बी भेक्टर छ, ठिक छ। त यो आयो एउटा के प्लसमा आयो अनि एउटा केमा आयो कि माइनसमा आयो, ठिक छ। त यसलाई हामी यो त लेख्न सक्छौँ A vector dot B vector is equal to plus minus हैन ए भेक्टरको म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युड त इजिली लेख्न सक्छौँ, किनभने यहाँ त प्लस छ अनि यहाँ माइनस छ भने यो हामी लेख्न सक्छौँ। त यहाँबाट हामीहरू के प्रुफ गरिदियो कि यदि दुईवटा भेक्टरहरू आपसमा समानान्तर हुँदा तिनीहरू बीचको कोण के हुन्छ? 0 डिग्री वा 180 डिग्री हुँदा के हुन्छ कि यो कन्डिसन अनि यो कन्डिसन दिन्छ। यदि 0 डिग्री छ भने यो कन्डिसन लिने अनि यदि 180 डिग्री छ भने यो कन्डिसन लिने, ठिक छ नि। यदि यहाँबाट लिनु छ भने 0 डिग्री आउँछ भने प्लसवाला लिने, 180 डिग्री आउँछ भने माइनसवाला लिने, यो कुरा याद राख्ने, ठिक छ नि। त यो हामीहरू के हेऱ्यौँ कि दुईवटा भेक्टर आपसमा समानान्तर हुँदा त्यसको कन्डिसन हेऱ्यौँ, ठिक छ। यदि त्यही दुईवटा भेक्टर आपसमा के कि लम्ब छ, के छ आपसमा कि यदि लम्ब छ भने तब के हुन्छ? यो भेक्टर ए छ अनि यो भेक्टर बी छ, यहाँ यो दुवै भेक्टर के 90 डिग्रीको कोण बनाएको छ, ठिक छ। अब थीटाको सट्टामा हामी के लेख्छौँ कि 90 डिग्री लेखेर सल्भ गर्छौँ, ठिक छ नि। त यो पहिला तपाईहरू सबै नोट गरिलिनु, ठिक छ नि, सबै नोट गरिलिनु हैन। तब के आयो एंगलको सट्टामा कि 90 डिग्री। त थीटा is equal to कति भइहाल्छ? 90 डिग्री। किन? किनभने दुईवटा भेक्टर आपसमा के लम्ब छ, ठिक छ नि, के छ कि लम्ब छ। त यहाँ के भयो? A vector dot B vector हैन is equal टुमा ए भेक्टरको म्याग्निट्युड डट बी भेक्टरको म्याग्निट्युड इन्टु कोस थीटाको सट्टामा 90 डिग्री युज गर्ने। त कोस 90 डिग्रीको मान के भइहाल्छ? त कोस 90 डिग्रीको मान हुन्छ के कि 0 दिन्छ, ठिक छ नि। त ए भेक्टर अनि बी भेक्टरको magnitude A vector dot B vector, ठिक छ। त 0 ले यसमा मल्टिप्लाई गर्छु भने कति दिन्छ? यो सबै 0 भइहाल्छ। अनि A vector dot B vector is equal टुमा के आयो कि 0। यदि दुईवटा भेक्टरहरू आपसमा लम्ब छ भने त्यहाँ के हुन्छ कि ए भेक्टर डट बी भेक्टरको गुणनफल 0 को इक्वल हुन्छ। के हुन्छ कि ए भेक्टर र बी भेक्टरको गुणनफल के हुन्छ कि 0 को इक्वल हुन्छ। यो कुरा याद राखिलिनु तपाईहरू, ठिक छ नि, यो यादै राखिलिनु, ठिक छ। अब हामी यो भेक्टरको गुणहरूलाई हेर्छौँ, ठिक छ। त्यस्तै अब हामी के कि स्केलर गुणनफलको गुणहरूलाई हेर्छौँ, ठिक छ। त के छ फर्स्ट गुणमा दिएको?
क्रम विनिमय गुण कम्युटेटिभ प्रोपर्टीमा के भनेको छ यहाँ कि यदि दुई भेक्टरहरू ए र बी छन् भने A vector dot B vector बराबर B vector dot A vector हुन्छ। के छ कि A vector dot B vector अनि बराबर B vector dot A vector हुन्छ, ठिक छ नि। त्यो भनेको छ यो प्रोपर्टीमा, कम्युटेटिभ प्रोपर्टीमा, ठिक छ नि। खमा के भनेको छ कि वितरण गुण, ठिक छ नि। डिस्ट्रिब्युटिभ प्रोपर्टीमा के छ कि यदि भेक्टरहरू ए बी र सी छन् भने A vector dot B vector plus C vector is equal टुमा के छ कि A vector dot B vector plus A vector dot C vector हुन्छ, ठिक छ नि। अर्कोमा के छ कि गमा स्केलर गुणन। स्केलर गुणनको अर्थ के भयो कि यदि दुई भेक्टरहरू ए र बी छन् र के एउटा के स्केलर गुणन छ त के भइहाल्छ कि के times A vector dot B vector वा A vector K dot B vector के बीचमा अथवा A vector dot B vector into के पछि अगा पछा राखेर केलाई मल्टिप्लाई गर्दाखेरि सबैमा के इक्वल नै मान आउँछ, ठिक छ नि। यो केलाई अगाडि गरिलिनु अथवा पछाडि हैन, बीचमा कुनै साइडमा गरेर यदि मल्टिप्लाई गर्छौँ नि त्यो तिनवटैको भ्यालु के आपसमा इक्वल हुन्छ, ठिक छ नि। त्यही यहाँ भनेको छ, ठिक छ। अर्कोमा के छ कि घमा कि थीटा इक्वल टु 0 डिग्री भए ए भेक्टर डट बी भेक्टरको अधिकतम मान प्राप्त हुन्छ। थीटाको मान यदि 0 डिग्री छ भने के हुन्छ कि अधिकतम मान प्राप्त हुन्छ र थीटाको मान 180 डिग्री भए न्यूनतम मान प्राप्त हुन्छ, याद गरिलिनु। अनि अर्कोमा के छ कि ए भेक्टरको म्याग्निट्युड बराबर ए भयो अनि बी भेक्टरको म्याग्निट्युड बराबर बी भए A vector dot B vector equal to AB cos theta हुन्छ। त यो सबै के थियो स्केलर गुणनफलको गुणहरू, ठिक छ। अब हामी इक्जाम्पलहरूलाई सल्भ गर्नेछौँ, ठिक छ। र यस्तो दुईवटा क्वेसनहरूको बारेमा पनि डिस्कस गर्छौँ जुन क्वेसन एसईई इक्जाममा सोध्ने सम्भावना बढी हुन्छ, ठिक छ। त्यस्तै अब हामी इक्जाम्पलहरूलाई सल्भ गर्नेछौँ, ठिक छ। त इक्जाम्पल नम्बर 1 मा यहाँ के भनेको छ कि OA vector equal to 2 3 र OB equal to 5 1 भए OA भेक्टर डट OB भेक्टरको मान पत्ता लगाउनुहोस्, ठिक छ नि। त्यहाँ के लेख्ने, यो OA भेक्टर छ नि दिएको 2 3, यसलाई तपाईहरू के कि x1 र y1 late गरिलिनु। अनि अर्कोमा यो OB दिएको छ नि भेक्टर, त्यसलाई तपाईहरू के कि x2 र y2 late गरिलिनु, ठिक छ नि। के x2 र y2 late गर्ने। अब यसको के फर्मुला युज गर्ने, OA vector dot OB vector को फर्मुला के भइहाल्छ x1 x2 plus y1 y2 भइहाल्छ। मान पुट गर्ने, x1 के दिएको छ 2 इन्टु x2 के छ यसमा 5 प्लस y1 के छ 3 इन्टु y2 के छ कि 1। सल्भ गर्ने, 5 2 जा 10 प्लस 3 is equal टुमा 13, त्यसको एन्सर भयो। OA भेक्टर डट OB भेक्टरको एन्सर यति भयो, भइहाल्यो, यसमा केही छैन, ठिक छ नि। अर्को इक्जाम्पलमा के छ कि इक्जाम्पल नम्बर 2 मा कि तीनवटा भेक्टरहरू ए बी र सी मा ए भेक्टरको म्याग्निट्युड यति, बी भेक्टरको म्याग्निट्युड यति अनि सी भेक्टरको म्याग्निट्युड यति दिएको छ। A vector plus B vector plus C vector equal to यति छन् हैन भने कुनै भेक्टर ए को वर्ग भेक्टर र यसको परिमाणको वर्ग बीचको सम्बन्ध के हुन्छ, त्यसमा के लेखिदिनु कि यसको वर्ग भेक्टर र यसको परिमाणको वर्ग भेक्टर बीचको सम्बन्ध के बराबर हुन्छ, यो लेखिदिनु यसमा, ठिक छ नि। त्यसको एन्सर भइहाल्छ। फर्स्ट नम्बरको लेखिदिनु के बराबर हुन्छ, ठिक छ नि। बीमा के सोधेको छ कि ए भेक्टर अनि डट सी भेक्टर को मान पत्ता लगाउनुहोस्। त यसको लागि हामी के यो युज गर्छौँ। त्यसमा के भनेको छ ए भेक्टर अनि डट सी भेक्टर, त्यसमा के दिएको छ गिभनमा A vector plus B vector अनि प्लस सी भेक्टर दिएको छ अनि is equal टुमा 0। त्यो बी भेक्टरलाई इक्वल टु भन्दा यो साइड गरिलिनु त के हुन्छ कि A vector plus C vector अनि is equal टुमा माइनस बी भेक्टर भइहाल्यो, ठिक छ नि। बी भेक्टर भयो। अब यहाँबाट के गर्नुपर्छ कि स्क्वायरिङ अन बोथ साइड गरिदिनु, ठिक छ नि, दुवैतर्फ वर्ग गरिदिनु। त दुवैतर्फ वर्ग गर्दाखेरि के भइहाल्छ ए प्लस सी को के हल स्क्वायर अनि is equal to minus B को हल स्क्वायर भइहाल्छ, ठिक छ। अब यसमा के ए अनि प्लस बी को हल स्क्वायरको फर्मुला अप्लाई गर्ने त के भइहाल्छ ए भेक्टरको हल स्क्वायर हैन plus 2 A vector dot C vector अनि प्लस फेरि सी भेक्टरको हल स्क्वायर is equal टुमा बी भेक्टरको स्क्वायर छ, ठिक छ। अब यो दुवैलाई एक ठाउँमा गर्ने त ए भेक्टरको स्क्वायर प्लस सी भेक्टरको स्क्वायर अनि plus 2 A vector dot C vector is equal टुमा be भेक्टरको square छ, ठिक छ। अब यसलाई हामी के लेख्न सक्छौँ कि ए भेक्टरको म्याग्निट्युडको हल स्क्वायर अनि प्लस फेरि यसलाई सी भेक्टरको म्याग्निट्युडको हल स्क्वायर, ठिक छ, अनि plus 2 A vector dot C vector is equal टुमा यसलाई पनि बी भेक्टरको म्याग्निट्युडको हल स्क्वायर, ठिक छ। अब यसको के मान पुट गर्ने, यसको मान कति दिएको छ यहाँ कि 3, त 3 को हल स्क्वायर भयो प्लस सी को मान कति दिएको छ 4, 4 को हल स्क्वायर भयो plus 2 A vector dot C vector is equal to B को मान 5, 5 को हल स्क्वायर गर्ने, सोल्भ गर्ने, यो भयो 9 plus 16 plus 2 A vector dot C vector is equal टुमा 25। यो दुवैलाई एड गर्दाखेरि कति आउँछ यहाँबाट 25 अनि प्लस फेरि 2 A vector dot C vector is equal टुमा 25 आयो। यो दुवै क्यान्सल भयो त 2 A vector dot C vector is equal टुमा 0 भयो। अब निकाल्नु छ ए भेक्टर डट सी भेक्टरको मान, ठिक छ नि। ए भेक्टर डट सी भेक्टरको मान त के आउँछ कि A vector dot C vector is equal टुमा 0 भइहाल्छ। त यो त्यसको एन्सर भयो। A vector dot B vector is equal टुमा के आउँछ कि 0 आउँछ। अनि यसको अगाडिमा तपाईहरू के और लेखिलिनु, ठिक छ। म यहाँ लेखिदिन्छु, और लेख्ने सबैको अगाडिमा यहाँ और लेख्दै जाने, ठिक छ नि, और अनि लास्टमा यहाँ देयरफोर गरिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ नि। त्यस्तै गमा यहाँ के भनेको छ कि ए भेक्टर डट सी भेक्टरको मान र भुजाहरूको नापलाई विश्लेषण गर्दा यी ती भेक्टरहरूको कस्तो प्रकारको त्रिभुज बन्छ, ठिक छ नि। अब यो भेक्टरहरूको कस्तो प्रकारको त्रिभुज बन्छ त यो कस्तो प्रकारको त्रिभुज बन्छ कि समकोणी के समकोणी प्रकारको यो त्रिभुज बन्छ। नोट गरिलिनु यसलाई तपाईहरू, ठिक छ नि। अब हामी एसईमा सोध्ने क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ। त्यस्तै अब हामी क्वेसन नम्बर 1 मा आयो र यस्तो खालको क्वेसनहरू एसई इक्जाममा सोध्ने गर्छ, ठिक छ। त के दिएको छ क्वेसन नम्बर 1 मा कि ए 6, 3, बी 2, 1 र सी 3, 4 त्रिभुज एबिसी का शीर्ष बिन्दुहरू हुन्। यो के दिएको छ कि एउटा त्रिभुज दिएको छ अनि त्यो त्रिभुजको शीर्ष बिन्दुहरू दिएको छ, ठिक छ। जस्तैको लागि यो एउटा ट्रायंगल छ हैन, यो पोइन्टलाई ए मान्ने, यसलाई बी अनि यसलाई मैले सी माने। यो कति दिएछ 3, 4, यो कति दिएछ 2, 1 अनि यो कति दिएछ 6, 3 दिएको छ, ठिक छ। यति त दिएको छ। अब क्वेसन नम्बर ए मा के सोधेको छ कि एबी भेक्टर र बीसी भेक्टर पत्ता लगाउनुहोस्। एबी भेक्टर र बीसी भेक्टर भन्छ निकाल्नको लागि, ठिक छ। त के गर्ने यहाँबाट त एबी भेक्टर निकाल्नको लागि के एउटा इजी ट्रिक छ, त्यो ट्रिकबाट तपाईहरू एबी भेक्टर निकाल्न सक्छौ। के छ कि एबी भेक्टर निकाल्नु छ हामीहरूलाई, ठिक छ नि। त के गर्ने कि यो बी पोइन्ट्सबाट पछिमा यहाँ जे लागेको हुन्छ नि त्यो पोइन्ट्सबाट यहाँको पोइन्ट्सलाई सबट्र्याक्ट गर्ने, ठिक छ नि। त के छ बी पोइन्ट्सबाट ए पोइन्ट सबट्र्याक्ट गर्ने, त बी पोइन्ट 2, 1 दिएको छ त 2 1 भयो अनि माइनस ए पोइन्ट्स कति छ 6, 3 छ, ठिक छ। Is equal टुमा सबट्र्याक्ट गर्ने 2 माइनस 6 अनि 1 माइनस 3, ठिक छ। के आउँछ सबट्र्याक्ट गर्दाखेरि माइनस 4 र माइनस 2 भयो, ठिक छ। तर यो आयो के हामीहरूको एबी भेक्टर आयो। यदि यहाँबाट हामीहरू बीए भेक्टर निकाल्न चाहन्छौँ भने तब के भइहाल्छ ए पोइन्ट्सबाट बी पोइन्ट्सलाई सबट्र्याक्ट गर्ने, सबट्र्याक्ट गर्दाखेरि कति आउँछ कि 4 र 2 भइहाल्छ, ठिक छ नि। के 4 र 2 भइहाल्छ, ठिक छ। त एबी भेक्टर त हामीहरू निकाल्यो, अब निकाल्नुपर्छ के कि बीसी भेक्टर। त बीसी भेक्टर कसरी निकाल्ने, यो पनि सेम गर्ने, सी पोइन्टबाट बी पोइन्ट्सलाई सबट्र्याक्ट गर्ने। त सी पोइन्ट कति दिएको छ यहाँ कि 3 र 4 दिएको छ अनि बी पोइन्ट कति दिएको छ यसमा कि 2 1 दिएको छ। सबट्र्याक्ट गर्ने अब 3 माइनस 2 4 माइनस 1 सब्ट्र्याक्ट गर्दाखेरि यो 1 आयो अनि यो 3 आयो, ठिक छ। यो भयो के बीसी पोइन्ट्स यति आयो हैन, बीसी भेक्टर यति आयो अनि एबी भेक्टर यति आयो, ठिक छ। अनि बीए भेक्टर यति आयो। यो भयो हामीहरूको क्वेसन नम्बर ए को एन्सर, ठिक छ। बीमा के सोधेको छ कि एंगल बीएबीसी को नाप पत्ता लगाउनुहोस्। के भनेको छ कि एंगल एबीसी को भन्छ नाप निकाल्नको लागि कोण कति डिग्रीको छ त्यो भन्छ निकाल्नको लागि। त के गर्छौँ हामी यहाँबाट कि बीसी भेक्टर लिने अनि बीए भेक्टर लिने, एबी भेक्टर नलिने। यसमा यो एंगल निकाल्नको लागि हामी के लिन्छौँ कि बीसी भेक्टर, के बीसी भेक्टर लिने अनि अर्कोमा बीए भेक्टर लिने, बीए भेक्टर लिने, एबी भेक्टर नलिने, ठिक छ नि। एबी भेक्टर नलिने। यदि एबी भेक्टर हामी लिन्छौँ नि त लास्टमा गएर, एन्सरको लास्टमा गएर त्यो आएको मानलाई डिग्रीमा जुन मान आउँछ नि त्यो मानलाई 180 डिग्रीबाट फेरि सब्ट्र्याक्ट गर्नुपर्छ यदि एबी भेक्टर लिन्छु भने। तब यदि बीए भेक्टर लिएर सल्भ गर्छु भने त डाइरेक्ट एन्सर आइहाल्छ, ठिक छ। त हामी के लिन्छौँ कि एबी भेक्टर, सरी बीसी भेक्टर र बीए भेक्टर लिएर सल्भ गर्छौँ, ठिक छ। अनि यो पनि गरेर म हेराइदिन्छु, यो दुवैलाई मल्टिप्लाई गरेर त्यो पनि हेराइदिन्छु, ठिक छ। त गर्ने, ठिक छ। त के भइहाल्छ कि BC vector into BA vector, यो दुवैलाई मल्टिप्लाई गर्ने। त्यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ, 4 छ अनि यो 2 छ टाइम्स फेरि यो कति दिएको छ 1 छ हैन, यो बीसी छ अगाडिमा, ठिक छ। त बीसी को छ 1 3 अनि बीए को छ 4 2। त यो दुवैलाई मल्टिप्लाई गर्ने त 1 इन्टु 4 भयो अनि plus 3 into 2 is equal टुमा 4 plus 6 is equal टुमा कति भयो 10 भयो, ठिक छ। अब यो बीसी भेक्टरको के निकाल्नु पर्छ कि म्याग्निट्युड निकाल्ने। म्याग्निट्युड is equal to के भइहाल्छ x square plus y square. त बीसी भेक्टर कति आएको छ यो, त यो भयो मेरो एक्स अनि यो भयो वाई, ठिक छ। यसको स्क्वायर गरे त 1 को स्क्वायर कति भइहाल्छ 1 नै हुन्छ हैन, अनि प्लस 3 को स्क्वायर कति भइहाल्छ 9, त रुट अन्डर कति आयो यहाँबाट 10 भयो, ठिक छ। अनि फेरि बीए भेक्टरको निकाल्ने, त बीए भेक्टरको पनि के निकाल्नुपर्छ म्याग्निट्युड, म्याग्निट्युडको साइन लगाउने, ठिक छ। मान पुट गर्ने, एक्सको साटामा के छ यहाँ 4, 4 को स्क्वायर 16 प्लस वाईको साटामा 2 छ, 2 को square 4 is equal to root under कति आउँछ 20 आइहाल्छ, ठिक छ। अब यो 20लाई रुटबाट बाहिर लेख्छु भने कति आउँछ कि 2 रुट अन्डर 5 आउँछ, ठिक छ नि। के 2 रुट अन्डर 5 आयो, ठिक छ। यति त आयो। अब यहाँबाट हामीहरू के फर्मुला युज गर्छौँ। फर्मुला के छ कि cos theta is equal to BA vector dot BC vector अनि डिभाइड बाई बीए भेक्टरको म्याग्निट्युड अनि बीसी भेक्टरको म्याग्निट्युड, ठिक छ। मान पुट गर्ने, यो कति आएको छ, यो आएको छ रुट सरी 10 आएको छ, 10 अनि डिभाइड बाई यो बीए भेक्टर कति छ त बीए भेक्टर आएको छ 2 रुट अन्डर 5 इन्टु यो कति छ रुट अन्डर 10 दिएको छ, ठिक छ। यो 10 को साटामा हामी के लेख्न सक्छौँ कि root under 10 into root under 10 divide by 2 root under 5 into root under 10, यो क्यान्सल भइहाल्छ। यहाँबाट बाँच्छ के त यसलाई हामी के लेख्न सक्छौँ root under 2 into root under 5 divide by 2 into root under 5, यो क्यान्सल भइहाल्छ। त रुट अन्डर 2 अनि डिभाइड बाई फेरि root under 2 into root under 2 गर्ने, यो र यो क्यान्सल भइहाल्छ, यहाँबाट बाँच्छ 1 बाई रुट अन्डर 2। त कोस थिटा is equal to कति आयो 1 बाई रुट अन्डर 2 आयो, ठिक छ। के कि cos theta is equal to 1 by root under 2 आयो, ठिक छ। अब कोस कति डिग्रीको मान 1 बाई रुट अन्डर 2 हुन्छ त कोस 45 डिग्रीको मान, 45 डिग्रीको मान 1 बाई रुट अन्डर 2 हुन्छ। Cos cos cancel, theta is equal to के भइहाल्छ कि 45 डिग्री त्यसको एन्सर भइहाल्छ, ठिक छ। यदि हामी बीसी भेक्टर र एबी भेक्टर लिएर सल्भ गर्छौँ नि त यहाँ के आउँछ, यहाँ माइनस भइहाल्छ, यो लिनुपर्छ, यहाँ माइनस माइनसमा छ। अब यहाँ हालेर यो पनि माइनसमा भयो, यो पनि माइनसमा, अब यो भयो माइनसमा अनि यहाँ अब प्लस हुँदैन, यहाँ भइहाल्छ माइनस, ठिक छ। त्यो भयो के माइनस 10 भइहाल्छ, त रहन्छ यहाँ सेम, ठिक छ नि। यो लास्टमा गएर यो माइनसमा आइहाल्छ यसको एन्सर, ठिक छ नि। त cos theta is equal to minus 1 by root under 2 भइहाल्छ, ठिक छ। माइनस 1 बाई रुट अन्डर 2 हुन्छ। त कोस कति डिग्रीको मान माइनस 1 बाई रुट अन्डर 2 हुन्छ त कोस 135 डिग्रीको मान माइनस 1 बाई रुट अन्डर 2 हुन्छ। त्यहाँ थिटा इक्वल टु के भइहाल्छ अब 135 डिग्री। तर हामीहरूलाई निकाल्नुपर्छ थिटाको मान, हैन, एक्चुअली थिटाको मान निकाल्नुपर्छ त 180 डिग्रीबाट के यसलाई सब्ट्र्याक्ट गर्नुपर्छ, ठिक छ। त कति आउँछ कि 45 डिग्री नै आउँछ यसको एन्सर, ठिक छ। त यो तरिका गर्नुभन्दा बेस्ट हुन्छ यही तरिका गरिलिनु कि बिए निकाल्ने, जति आउँछ त्यो अप्लाई गर्ने, सल्भ गर्ने, एन्सर आइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा यहाँ के सोधेको छ कि यदि ए भेक्टरको म्याग्निट्युड 5 दिएको छ, अनि यो तपाईहरु सबै नोट गरिलिनु, ठिक छ नि। बी भेक्टरको म्याग्निट्युड कति दिएको छ, 6 दिएको छ र तिनीहरू बीचको कोण थीटा is equal to 60 degree पनि दिएको छ। अनि भन्छ के कि ए भेक्टर डट बी भेक्टरको मान फाइन्ड आउट गर्नको लागि डाइरेक्ट फर्मुला युज गर्ने, A vector dot B vector is equal टुमा ए भेक्टरको म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युड इन्टु कोस थीटा भइहाल्छ। थीटाको साटामा डाइरेक्ट 60 डिग्री अप्लाई गरिदिनु, 60 डिग्री, ठिक छ। सल्भ गर्ने अब यहाँबाट यो कति छ 5 इन्टु यो कति छ 6 इन्टु कोस 60 डिग्रीको मान 1 बाई रुट अन्डर सरी 1 बाई 2 भइहाल्छ, रुट अन्डर 2 हुँदैन, योबाट यो क्यान्सल हुन्छ, 3 आउँछ। त 5 इन्टु 3 is equal टुमा 15 त्यसको एन्सर भयो। कति भयो, ए भेक्टर डट बी भेक्टरको मान कति भयो 15 त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सेकेन्डमा आयौँ। के सोधेको छ यसमा कि यदि पी भेक्टर बराबर यति र क्यू भेक्टर बराबर यति भए, यसमा के सोधेको छ दुईवटा भेक्टरहरू ए बराबर यति र बी बराबर यति भए ए भेक्टर डट बी भेक्टरको मान पत्ता लगाउनुहोस्, ठिक छ। के भनेको छ ए भेक्टर डट बी भेक्टरको मान निकाल्नको लागि त के गर्नु कि x1 into x2 गरिदिनु अनि प्लस y1 into y2 गरिदिनु, एन्सर भइहाल्छ। यसमा के लेख्ने कि A vector dot B vector is equal टुमा x1 into x2 plus y1 into y2 त्यसको एन्सर भइहाल्छ। यो क्वेसन नम्बर ए को एन्सर यति हुन्छ, ठिक छ। बीमा के भनेको छ कि भेक्टर पी र भेक्टर क्यू को मान कति हुन्छ गणना गर्नुहोस्, ठिक छ। भेक्टर पी र भेक्टर क्यू लाई मल्टिप्लाई गर्दाखेरि त्यसको मान कति हुन्छ त्यो भन्छ निकाल्नको लागि। त के गर्नुपर्छ हामीहरूलाई भेक्टर पी कति दिएको छ कि 4 र 2 दिएको छ र भेक्टर क्यू कति दिएको छ यो छ 1 र 5 दिएको छ, ठिक छ। के गर्ने P vector dot Q vector गर्ने, त्यसको फर्मुला के हुन्छ x1 र x2 plus y1 र y2 भइहाल्छ, ठिक छ नि, दुवै मल्टिप्लाईमा हुन्छ। त यसलाई के तपाईहरु x1 late गर्नु अनि यसलाई y1 अनि यसलाई x2 अनि यसलाई y2 late गर्ने अनि सबै मान यसमा पुट गर्ने, ठिक छ। x1 को सट्टामा के छ कि 4 इन्टु x2 को सट्टामा 1 प्लस y1 को सट्टामा के दिएको छ यहाँ कि 2 इन्टु y2 को सट्टामा 5, सल्भ गर्ने 4 प्लस 5 2 जा 10 is equal टुमा 14 त्यसको एन्सर भइहाल्छ, ठिक छ। इजी छ, हार्ड छैन, ठिक छ नि। एसईमा यस्तै खालको क्वेसनहरू सोध्ने गर्छ, ठिक छ। सीमा के भनेको छ कि यदि पी भेक्टर बराबर यति छ र क्यू भेक्टर बराबर यति, बीचको स्केलर गुणनफल पी भेक्टर डट क्यू भेक्टरको मान 2 भए के को मान पत्ता लगाउनुहोस्, ठिक छ नि। त्यहाँ के भनेको छ कि पी भेक्टर र डट क्यू भेक्टरको मान दिएको छ, कति दिएको छ कि 2 दिएको छ, ठिक छ। अनि तब भन्छ हामीहरूलाई के कि यो के को मान निकाल्नको लागि, ठिक छ। त पहिला मल्टिप्लाई गर्ने P vector dot Q vector, ठिक छ। यो सी को लागि छ है, सी को लागि। त पी भेक्टरमा कति दिएछ 4 र माइनस 2 दिएको छ, क्यू भेक्टरमा के छ कि के र 3 दिएको छ। मल्टिप्लाई गर्ने यहाँबाट यसलाई x1 y1 x2 y2 मान पुट गर्ने अनि सल्भ गर्ने, यो फर्मुलामा मान पुट गर्ने, ठिक छ। त्यो फर्मुलामा यहाँ लेखिदिन्छु x1 x2 plus y1 y2। अब यो फर्मुलामा यो मानहरू अप्लाई गर्ने त कति भइहाल्छ 4 into k plus minus 2 into 3 दिएको छ, ठिक छ। अनि पी भेक्टर डट क्यू भेक्टरको मान कति यहाँ दिएको छ 2 दिएको छ, त्यसको साटामा अब तपाईहरु 2 लेखिलिनु, 2 is equal to solve गर्ने त 4k अनि माइनस 3 2 जा 6 भइहाल्छ। यो माइनस 6 इक्वल टु भन्दा यो साइड आउँछ भने के भइहाल्छ प्लस, त 2 प्लस 6 is equal टुमा 4k। अब यो दुवैलाई एड गर्ने, एड गर्दाखेरि कति भइहाल्छ 8 is equal टुमा 4k हैन, 4k भयो। और के को मान निकाल्नु छ k is equal to 8 divide by 4 is equal टुमा 2 भयो, ठिक छ। त देयरफोर के is equal टुमा 2 त्यसको एन्सर भयो। त के को मान कति आयो यहाँबाट 2 आयो, ठिक छ। त यस्तो खालको क्वेसन यदि एसईमा सोध्छ भने यही तरिकाबाट तपाईहरु त्यसलाई सल्भ गर्नु, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा अनि त्यो भिडियोमा हामी यो च्याप्टरको एक्सर्साइजहरूलाई सल्भ गर्नेछौँ, ठिक छ। यदि तपाईहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिलिनु होला, ठिक छ।